आमा स्यास्या गर्नुहुन्छ,
चटपटे।
पसिना निकाल्नुहुन्छ, कम्मरमा हात राखेर हिँड्नुहुन्छ। तर त्यो राम्रो बोर्डिङ स्कुलमा पढेको छोरा, खुब अङ्ग्रेजी फन्काउनेवाला छोरा, खुब अङ्ग्रेजी फन्काउनेवाली छोरी, आमा एक गिलास पानी सोध्नु जाँदैन, बाबा are you okay?
होइन, तपाईँको अनुहार देखाइदिएको छैन। होइन, अनुहार देखाएको होइन। अनुहार स्वतन्त्र मानेछ।
कुर्सी लिएर आउनु न बरु, के भयो त? ए मागे भाउजू त मरिजाउने।
हेलो साथीहरू, दर्शक नमस्कार, जेदो झोरले welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ। आज हामी दुईजना युट्युबर मिलेर हामी कहाँ जान लाग्छौँ भनेपछि सान्ती श्री, हाम्रो सान्ती श्री दिदीलाई हेर्न जान लाग्छौँ हामीहरू चाहिँ मेलामा।
Hello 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 hello.
अरू जान्छन् जान्नन् होइन, आफू त फेरि के गर्ने, आफ्नो पारै त्यस्तो हो। नाच्ने भनेपछि मरिकाटे कसम, तपाईँहरूले बरु मलाई खाना खा ननाच भन्नुहुन्छ भने गीत बजाइदिनु भएको छ भने बरु म खानै छोडिदिउँला, नाचो त म छोड्दै छोड्दैन, बरु खानासाना नखाएर म नाच्छु होला भनेर बरु नाच्दै बसौँला साथीहरू है। के गर्नु, यस्तै छ होइन। यसको उपाय लगाइदिनु पर्यो तपाईँहरूले, यसको यो ननाच्ने यस्तो जाँगर नलाग्ने उपाय देखाइदिनु।
म फेरि जोडी पनि फेरि कस्तो छ नि यहाँनिर,
मोटु पत्लु कि जोडी भनेर थाहा छ होइन तपाईँलाई।
मोटु पातलु कि जोडी हो।
अनि हामी चाहिँ लागिरहेछौँ, अलि छिटो जाने पनि वहाँ चाहिँ गर्मी हुन्छ, मेलामा अरू पनि आएको हुँदैन, कलाकार पनि आएको हुँदैन। अनि अहिले चाहिँ आइसक्यो होला, आइसक्यो होला भन्दै गइरहेछौँ, के आइसक्यो होला कि होइन होला कि, अब यस्तै हो। यहाँबाट हामी जाँदैछौँ। लौ हामीहरू अटो चढ्यौँ है, लौ मार्यो भन्दै गीत गाउँदै अब सान्ती श्रीलाई हेर्न हामी लाग्यौँ गाइजहरू। हे भगवान्, अटो आज सान्ती श्रीलाई हेरेर 200 रुपियाँ होइन 300 रुपियाँ असुल गर्नुपर्छ। ओहोर दोहोर अटो भाडा 200 रुपियाँ, गएको 100 रुपियाँ, आएको 100 रुपियाँ, 200 रुपियाँ, टिकट भाडा 100 रुपियाँ, 300 रुपियाँ असुल गर्नुपर्छ उहाँ गएर है। सान्ती श्री दिदीसँग असुल गर्नुपर्छ, उहाँ नाच्न लगाइ लगाइ गीत वान्स मोर वान्स मोर भन्यो भने असुल गर्नुपर्छ साथीहरू। लौ लौ हो कि अब फेरि मेलामा को दृश्य देखाउनु छ तपाईँलाई। अब मेलाको दोस्रो चोटि है, हाम्रो मेलाको दोस्रो चोटि अहिले चाहिँ कस्तो छ, अस्ति चाहिँ खासै त्यस्तो थिएन होइन, नानी बाबुहरूसँग आइएको थियो। अब मेलाको दोस्रो चोटि कस्तो छ हेर्नुपर्छ। आज नानी बाबुहरू छैनन्, पिङ पनि खेलेर जानुपर्छ क्या दिदी।
पिङ छ्या, त्यो म त खेल्दैन।
मै लगेर जानुभयो।
कहाँको चार्जर माले
न चार्जर मेला के हो मेला अब किने होइन, मेला भनेको सबैभन्दा यो चोटिको अति नै के भन्छन् रे, अति नै ऊ होला होइन। मेलामा मान्छेहरू खासै छैनन्, त्यही पनि अरू दिनभन्दा आजको दिन चाहिँ अलि भएकै हुन्। अरू दिनमा चाहिँ त्यस्तो थिएनन् भने आजको दिन अलि बाँकी बढी नै भएका छन्। आज चाहिँ कस्तो गर्मी भयो, अलि धेरै नै हुनुहुन्छ, अलि धेरै बनाएर लगाउँ न, half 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 cut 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 भनेर राखिदिउँ। त्यत्तिकै फिन्काइरहेछन् मेला।
मेलाको अवस्था।
मेला पनि यस्तो छ अरे, यस्तो छ अरे, यस्तो छ अरे। के चाहिन्छ भन्नुहोस्, तपाईँहरूलाई के चाहिन्छ भन्नुहोस्, अर्डर गर्नुहोस्। म यहाँबाट सुइट्ट सुइट्ट म पुरा उ गराइदिइहाल्छु, तपाईँहरूलाई पठाइदिइहाल्छु।
ओहो, मान्छे त त्यस्तै हो।
आजको दिन छैन। हे भगवान् र कता इतौ र कता गीत गाइज्या र
सत्य छ आत्मयोगी बनाऊ, भोगमा रोग छ सावधान बनाऊ, भोगमा
हुट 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 हुट
कता भेन
सावधान बनाऊ।
हुट
धन्यवाद।
पारे त छैन।
गुरुलाई म फेरि राख्न चाहदिनँ।
सबैजनाले के गर्नु, आफ्नो आफ्नो लागेको बानी त कहाँ जाओस्।
गुरु आइसकेपछि गुरुलाई हामीले समय दिनुपर्छ। यसमा मात्र म के भन्न चाहन्छु, यो भर्खर भर्खर
अरूहरूले यारेहरूले खिचाइदियो बारी नै चाहिँ क्या सुली चाहिँ गाँधा पार हुचुके गाँधा पार गाँधा पा गा बेना गा बेना र गा दियो र सुसुचिल जे हुचुके आएको
जीवनमा सञ्चालन गर्नुपर्ने शारीरिक, मानसिक,
आला आला लिउ बुरी
जान लिउ बुरीसँग बेनाहरूले दिएको खिचाइनुहोस् कता के है, जति खिचाइदियो रहेन।
हिसाबले सबै डेभलपमेन्टको लागि योगको क्षेत्रमा र भोगको क्षेत्रमा र सोचको क्षेत्रमा तिनवटा क्षेत्रमा हामीले परिवर्तन गर्न सक्नुपर्छ।
आचिमसम्म भन्दा कि कता बासन या दुजुकी इतो ज्यालु आला मनी
त्यसलाई कार्यान्वयन गर्न पनि सक्छ र हामी
आला झन् अलेखा म्यामा लिउ
छुम्के खाबेला उजुर
योगको क्षेत्रमा भन्नुपर्दाखेरि हामीले बिहान बिहान मर्निङ वाक पनि गर्छौँ, त्यो पनि योग हो। होइन, त्यसबाट पनि हाम्रो शारीरिक स्फूर्ति
यो हो मेला।
त्यसकारण त्यस्तै किसिमले हामीले प्राणायाम गर्छौँ, श्वास प्रश्वासको व्यायाम गर्छौँ, त्यो पनि योग हो।
मैले 5 फन्का घुमेँ। मेलाको अवस्था यस्तै छ।
त्यसले हाम्रो मानसिक शान्ति र त्यसपछि प्राणको ऊर्जा बढ्न जान्छ।
सान्ता श्रीसँग त भेटेरै जान्छु म, भेटेरै जान्छु। असल नगरिकन म जाँदै जाँदिनँ फेरि।
त्यस्तै अर्को एउटा महत्त्वपूर्ण पाटो म जो ध्यानमा भावनान्वित यस कार्यक्रम सफलता होस् भन्ने शुभभाव व्यक्त गर्दै यस आयोजक कमिटीले मलाई बोलाएर 20 सालको बन्द अवसर दिएको छ र मलाई सम्मान गरेको छ।
welcome छ है सबैजनालाई। भाषण भिडियो यस्तो हो। यो हो मेला, यो हो मेला। हाम्री राम्री
त्यो सम्मानको खातिर पुनः हार्दिक हार्दिक
यो मेला
यो हो मेला, यो हो म।
कृतज्ञ ज्ञापन गर्दै आफ्नो भनाइ विराम गर्न चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
यस्तरी पनि हुन्छ र के अब कस्तो मेला हो यो, कस्तो मेला हो यो, कस्तो मेला हो। भाषण के को भाषण ठोक्यो
धन्यवाद। हाम्रो कार्यक्रममा बाल शान्ति गृहका बालबालिकाहरू आउनुभएको छ।
दाइ?
आमा स्यास्या गर्नुहुन्छ,
चटपटे
पसिना निकाल्नुहुन्छ, कम्मरमा हात राखेर हिँड्नुहुन्छ, तर त्यो राम्रो बोर्डिङ स्कुलमा पढेको छोरा, खुब अङ्ग्रेजी
मासु खान्छ कि
होइन, तपाईँको अनुहार देखाइदिएको छैन।
फट्याउनेवाला छोरी, खुब अङ्ग्रेजी फट्याउनेवाली छोरी, आमा एक गिलास पानी सोध्नु जाँदैन, बाबा are you okay, may I help you?
होइन, अनुहार देखाएको होइन, अनुहार स्वतन्त्रका मानिस छ।
खा।
मा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय।
भोक लागेर मेलामा चटपटे खान लाग्छौँ।
यहाँ म देखिरहेको छु कैयौँ पसलहरू थापिएका
हाम्रो चटपटे
50 रुपियाँको चटपटे रे।
छन्, कैयौँ स्टलहरू थापिएका छन्।
50 रुपियाँको चटपटे यो
कति चर्को।
यहाँ ठाउँ ठाउँमा मान्छेले आफ्नो आफ्नो दायित्व निर्वाह गरिरहेका छन्, पसिना बगाइरहेका छन्।
हामी पनि चर्कै चर्को खाम कि नखाम भएको।
ती पसिना बगाउने भाइहरूले बहिनीहरूले मैले यत्रो मेहनत गरेको छु, तर मेरो मेहनत मेरो छोराले बुझ्यो कि बुझेन, हँ, त्यो बुझाउने प्रयास गर्नु।
बद्दोको भाषण सुन्न आए जस्तो लाग्यो मलाई त।
मैले यत्रो परिश्रम गरेको, यत्रो पसिना बगाएको, मेरो पसिनामा पवित्रता छ कि छैन, हँ, त्यो प्रश्न गर्नुहोस्।
शान्तिश्री परियारको गीतमा नाच्न आएको, बड्डोको भाषणमा नाचेर फर्किने जस्तो भएको छ।
जबसम्म तपाईँ किन भन्ने प्रश्न गर्न सक्नुहुन्न, तबसम्म तपाईँ कहीँ पुग्न सक्नुहुन्न, चाहे दाङ होस् चाहे America.
समाचारमा पनि नाच्छु भने जस्तो नाचेर जानको
Until you don't ask question yourself why,
बिना मान्छेको पिङ चलाएर
चर्को के हो?
until you don't ask yourself
खाने।
र
why, you will be lost. There is only one question for satisfied.
एक दुईजना होला नत्र छैन होला।
Why? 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 किन? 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 मान्छेले भन्छन् घोरामा घडेरी नबनाउँदै नमर्ने, अथवा
के टावर बनाइरहेको रहेछ नि त्यो नि यहाँ।
त्यही त दुई
काठमाडौँमा घर नबनाउँदै नमर्ने। तर म भन्दैछु, जबसम्म किन भन्ने प्रश्नको उत्तर दिन सक्नुहुन्न।
No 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 no, कस्तो राम्रो English.
Have you understood? Have you understood?
I don't understood, I don't understood.
खै बुझेको खै।
बुझ्दै बुझ्दैन खै, के साह्रो
घरमा गएर बुढालाई जनाइलाई माया गर्नुहुन्छ, अलिक माया यसो नगर्ने फेरि खै बुझेको खै।
गर्छु नि।
त्यहाँ जाऊँ त्यहाँ।
अनि जसलाई बुढीलाई म जोगी मान्छे फेरि, तर तपाईँलाई माया गरेर भनिदिएको, घरमा गएर श्रीमतीलाई अलिक मिठो मिठो खानेकुरा लैजानु होला।
हो के साह्रो हो, यस्तो नि मेला हुन्छ भने 5 बजेसम्म छैन हौ।
अदालत धाउँदा धाउँदा जिन्दगी बितिसकेर घरमा गएर खै बुझेको खै, खै बुझेको खै, जीवन ढल्न ढल्न लाग्यो, खै बुझेको खै।
कुरा बुझे खै बड्डोले, कुरा बुझे खै, आफ्नो लागि 1 घन्टा टाइम म्यानेज गरिसक्यो। हामीलाई के गरे, आइसक्रिम खानतिर लागेका छौँ, टाउको हेडेक भइसकेर भएको छ। खै बुझेको खै रे, आफै बुझेको खै रे। ल
आज यो कार्यक्रम आर्ट अफ लाइफ सिकाउने के होइन,
कुनै बेला त प्रब्लम पनि हुन्छ हुन त नि।
गाह्रो छ हजुर, गाह्रो छ, भन्न पो सकिँदैन।
ऐना हेर्नु होला र आफै खै बुझेको खै।
खै बुझेको खै भन्दाखेरि हामीलाई हामी खै बुझेको खै रे, हामीलाई बुझेको।
चिन्तामणि आफ्नो नाम भन्नु फेरि सबैले चुप गर्नुहोस् है, आफ्नो नाम हात यसो गर्नु सबै गर्नु, आफ्नो नाम भन्नुहोस् है।
कसम बड्डोलाई भेट्यो भने त घरकै बड्डो भए त लात्ताले बुगारिदिन्थ्यो होला मलाई।
खै बुझेको खै चिन्तामणि,
यत्रो भाषण ठोक्दासम्म कसम।
खै बुझेको खै, खै बुझेको खै, खै बुझेको खै, नगधिकारी
मिठै रहेछ नि।
मङ्ने कि मौसे उसले ज्या बनाउँछु रे बेरु हो होसेको लागि
खै
जामा 900।
फेरि टिका झसीले क्याम्पस लाग्दैन उसको आइसले फेरि रु हो।
अँ बे चाउजले, अँ चाउजले चाहिँ डलर लिजे अहिले भए विदेशीलाई डलर एज लिजे अहिले।
बोलायो तिमीले आफूलाई खै बुझेको खै, खै बुझेको खै, खै बुझेको खै, प्रदीप तिमीले आफूलाई।
खै कतिचोटि है गएको त हड्डी।
त्यही भएर तपाईँलाई माया गरेर बोलेको, तर मैले तपाईँलाई बुझाएको होइन र तपाईँलाई कसैले बुझाउन सक्दैन।
Excuse me, no sorry please. यत्रो भाषण ठोकेर नो I'm sorry रे बुझ्नु पर्छ। नबुझाए भए के खान भाषण ठोक्या त बाबा रे।
तपाईँलाई बुझाउने एकजना मात्र छ, त्यो तपाईँ आफै हो।
हो
खै बुझेको खै, सुत्ने बेला भयो, खै बुझेको खै, उसलाई गर्नुहोस्, खै बुझेको खै।
कसम हे भगवान्। ए स्यादुका स्यादुका, खै बुझेको।
Thank you.
1 घन्टा आँटीको भाषण सकाएर बल्ल ढ्यान्ने बाटो मेला।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घको
आज चाहिँ अलि राम्रै भएको छ। अघि आज किनकि आज सान्ताश्री आउने रे, my favourite है।
हाम्रो दाङ रतनपुरको यो सुन्दर मेला।
कम।
सुन्नु है, उसको आवाज सुन्नु। के रे? हात जान्छ त्यहाँ ट्याक्क फेरि थालीमा हात जान्छ, सही मुखले पनि भित्र लाग्छ, पेटले पाचन प्रक्रियाको काम गर्छ।
फाइनली गाइस मेला चाहिँ एकदम रमाइलो सुरु भइसक्यो है।
यो रेगुलेसन हो कि सबै चिजको। अब चाहिँ ढिला नगरिकन त्यहाँ छलछल पानी गाग्रीमा कुर्सी लिएर आउनु न बरु, के भयो त? ए मागे भाउजू त मरिजाउने यस्तो छ। उठ्नु नै सबै, ल सबै उठ्नु नै सबै एकचोटि। ए भान्जा उठ्नु सबै, ल ल एकचोटि हल्ला र तालीले स्वागत गरौँ स्टेजमा
खतिवडा खतिवडा, दिपक खतिवडाको आगमन।
खोल त, खोल खोल। हल्ला आउँछ, जहाँ धेरै क्राउड आउँछ डेभलपको लागि त्यति दिन्छु म।
चाउ चाउ
ए बाबु यो सबै
कुशल गायक, कुशल सर्जक आदरणीय प्रिय दाई
चाउचाउ उपहार है, चाउचाउ उपहार। यो चाहिँ शान्ताराम सेन्चुरीले फाल्नु भएको यो गिफ्ट, प्यारो प्यारो गिफ्ट।
सन्तराम सेन्चुरी दाईलाई विशेष धन्यवाद छ। ल एकचोटि दाईको लागि एकचोटि सबैजनाले हल्ला गरिदिनुहोस् त ल। ओके, उहाँले बेला बेला चाउचाउहरू लिएर आउनुहुन्छ, यसको लागि पनि यहाँहरूले सम्मान गर्नुपर्छ। सँगै लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग, सांस्कृतिक पर्यटन तथा कृषि महोत्सव 2082 का
सुन्नु है, उसको आवाज सुन्नु। के रे?
ए दिमला माया पुरै म। ओके, यो गीत गाउन चाहन्छु, सबै सुन्ने हो नि होइन? होइन, एकचोटि हल्ला गरौँ त। सुन्ने हो, सबैलाई मनपर्छ। एकचोटि जोरदार हल्ला गरौँ त। ऊ पर पर सुन्ने तरिका है। ओके, thank you. तिमीलाई माया पुरै म भूमिका लेखेको छु।